नमस्कार दर्शकवृन्द, यतिखेर हामी विदुर नगरपालिका वडा नम्बर 2 ढुङ्गे बजार त्रिशुलीमा छौँ। यो त्रिशुली बजार हो, यो ढुङ्गे बजार हो। सम्पूर्ण रूपमा ढुङ्गे बजार तहस नहस भएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पर परसम्म जहाँसम्म नजर पुग्छ त्यहाँसम्म सम्पूर्ण रूपमा तहस नहस भएको अवस्था छ। अब यहाँबाट जहाँसम्म नजर पुग्छ भनेर किन भनिरहनु परेको छ भने यहाँबाट अगाडि जाने बाटो छैन, हामी पनि योभन्दा अगाडि जान सक्ने अवस्था छैन। यही बाटो भएर गत वर्ष जब रसुवामा बाढी आएको थियो भोटेकोशीमा, यो पनि त्यही भोटेकोशी हो जहाँ गत वर्ष टिमुरे बजारमा 19 जनालाई एक चिहान बनाएको थियो यही खोलाले। माथि भोटेकोशी, यहाँ पुगिसकेपछि त्रिशुली, र यतिखेर हामी ढुङ्गे बजार यो त्रिशुलीको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। अब यही बाटो भएर हाम्रो टोली गत वर्ष माथि गएको थियो, तर अहिले भने यहाँबाट नै सम्पूर्ण रूपमा बाटो अवरुद्ध छ। करिब 9वटा पुलहरू बगाइएको सूचना प्राप्त भएको छ। कतिजना अब धन कति नष्ट भयो त्यसको कुनै यकिन छैन, त्यसको कुनै लेखाजोखा छैन। यो सम्पूर्ण रूपमा यही क्षेत्र जहाँ उभिएर यतिखेर म बोलिरहेको छु यो पनि एकदमै व्यस्त बजार हो र योभन्दा माथि पनि थुप्रै बजारहरू बगेको अवस्था छ। यो बजारको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। थुप्रै सरकारी भवनहरू छन् र पसलहरू सबै नै बगेको अवस्था छ, तर व्यक्तिहरूको अझै पनि यकिन साथ भन्न सकिने अवस्था छैन। कति व्यक्तिहरू हताहत भए, कतिजना डुबे, कतिजना यहाँ बगे र यो माटोमा पुरिए, यो लेदोमा पुरिए, यसको कुनै यकिन छैन। कतिपयले भनिराखेको अवस्था छ कि हाम्रा व्यक्तिहरू पनि सम्पर्कविहीन हुनुहुन्छ, हाम्रा व्यक्तिहरू पनि सम्पर्कविहीन हुनुहुन्छ भनेर भनिराखेको अवस्था छ, तर यकिन साथ यति नै भयो भनेर भन्न सकिने अवस्था छैन। हामी यहाँ आउँदै गर्दा केही हेलिकप्टरहरू आवत जावत गरिराखेको हामीले पनि देखेका थियौँ। अहिले डोजरले यहाँ काम गरिराखेको छ भने हेलिकप्टरबाट पनि उद्धार भइरहेको छ। यहीँ पर पारिपट्टि एउटा अस्पताल छ, त्यो अस्पतालमा जान सक्ने अवस्था पनि छैन। यहाँ घाइते भएकाहरूलाई, बिरामी भएकाहरूलाई त्यही पारीको अस्पतालमा जान पनि हेलिकप्टर चढ्नुपर्ने अवस्था छ र यहाँबाट हेलिकप्टरहरू उडिराखेको पनि देखेका थियौँ हामीले र केही एम्बुलेन्समा बिरामीहरूलाई लैजाँदै गरेका दृश्यहरू पनि बाटोभरि देखेका थियौँ। अब यो बजारको दृश्य यहाँहरूलाई देखायौँ र हामी केही प्रतिक्रियाहरू जोड्दैछौँ।
पुल पर
पुल त पर हो है,
हो, दुईवटा पुल छ, नयाँ पुल र पुरानो पुल छ उता,
हो पर दुईवटा पुल छ, नयाँ पुल
त्यो त
दुईवटा छ।
एउटा, दुईवटा पुलै छैन, दुईवटा
बग्यो होला नि, त्यो दुइटै पुल बग्यो।
छैन छैन, दुईवटा पुलै छैन।
पुलै लग्यो।
यहाँ आसपासको त भनेको यो त्रिशुलीमा त पुल त लगभग कहीँ बसेको छैन जस्तो।
छैन छैन, कहीँ पनि छैन।
छैन छैन, अब हामी पारी जानुपर्ने, हामी पारी जाने पनि जानु बाटो छैन अहिले।
माथिदेखि तलसम्म पुल जम्मै बगाएको छ।
ए घर पारी हो तपाईँहरूको?
पारी हो, हामी यहाँ ढुङ्गेसम्म आएको ल बारी आयो भन्दा यति यति अड्क्यो, यहीँ अड्क्यो, यहीँ अड्क्यो, त्यही त जानै पाएन हामी।
पारी हामी भन्दा फेरि हामी यतै रह्यो, अब त जानै पाएन, घरतिर जानै पाएन। हाम्रो पुरानो बजारमा हाम्रो घर।
अब कसरी जानुहुन्छ?
अब आज छैन, जाने त बाटो छँदै छैन।
अब विकल्प त्यही हो, एक दुई दिन हेर्ने अनि जाने हो, एक दुई दिन हेर्ने।
आज यतैतिर बस्ने होला।
त्यही त।
अब यतै बस्ने होला। हेलिकप्टर चाहिँ उड्या उड्यै छ है,
यहाँ बिरामीहरू लिनु गएको के घरमाथि परेको मान्छेहरू उद्धार गरिरहेछ।
कुरै छ त्यो मान्छे पढेको मान्छे उद्धार गरेर
अब हामीले पनि जाने भन्ने कुरा त गरे हो, तर हामी लाँदैन, यो बिरामी छैन, केही आपद परेको छैन, के लाने भन्नु भन्छ हामीलाई।
अशक्त हुनु पऱ्यो नि त।
हो त्यही त, हामी ठिक छ, ओके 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 भनेर हामी हो त्यो दियो कि
पहिलो प्राथमिकता त उहाँहरू हुने भयो नि त
पहिलो
हामीलाई त।
यो घरमा बस।
प्राथमिकता अब बिरामी मान्छेले बचाउने।
त्यहाँ उताबाट बाटो छ, उताबाट हेर्न आएको यो,
ए कहाँ
बाटो त छ तर
उताबाट बाटो छ, माथिबाट यहाँ बाटो छ, हेर्न आएको।
माथिबाट? यहीँबाट?
यहीँबाट पनि माथि पनि छ बाटो, त्यो घरमा आउने बाटो त्यहाँ छ।
होइन, यसको विद्युत यहाँ पुलिस चौकीबाट अलिकति माथिबाट बाटो छ होइन, तर मेन समस्या के छ कि अब यहाँसम्म त छ, पारी जानलाई समस्या छ नि
अँ
पारी जाने समस्या
त।
उता अब
पऱ्यो।
दुई आठवटा पुल बगाएको छ, धेरै बगाएको छैन,
उता जानलाई छैन बाटो।
यहाँ 8वटा पुल बग्यो।
आठवटा पुल।
मलेको पनि गयो, अनि उताको मुलो त्यो के भन्छ, अनि
अँ
यहीँबाट पाँचवटा गयो नि।
त्यही त मलेको पनि गयो, उताको मुलो त्यो के नारायणघाट पनि गयो।
अँ
हामी विकल्प उता जाने विकल्प छैन।
यो
मलेको पुल बन्यो भए हामी उता धादिङ बेसी स्यामरी भएर जाने भन्ने विचार गरेको।
40 फिट पानी। यो तपाईँको 9देखि 11 बजीसम्म व्यस्त हुने ठाउँ हो के।
ए
यो तपाईँको धादिङ नि जोड्ने, रसुवा नि जोड्ने, यो मेन व्यस्त ठाउँ हो के। अनि 81 तपाईँको हामीले खालि बागदौड गर्न भ्यायो के, सामानहरू सबै पर्यो, गाडी समेत बगाएको छ।
कहाँ बस्नु भएको थियो तपाईँ?
यहीँ डुङ्गे, हजुर डुङ्गे
यहीँ बस्नुहुन्थ्यो? तपाईँको बसेको डुब्यो?
सबै डुब्यो, पसलै छैन, पसलै छैन।
पसलै छैन? तपाईँको के को पसल थियो यहाँ?
किराना पसल, किराना पसल हजुर बग्यो,
हजुर, किराना पसल? त्यो बग्यो, बगायो कि डुबायो? अब
डुबायो। अनि घरै छैन, अनि घरै छैन।
घरै छैन। ज्यान कसरी जोगाउनु भयो?
ज्यान त हामीले 8-9 बजे फोन आएको थियो, मैले भने जिस्का होला, तर हामी जे होस् भाग्न भ्याएको छ।
कसरी थाहा पाउनु भयो?
त्यो एउटा पार्टीले फोन गरेको स्याफ्रुबाट,
ए आउँदैछ भाग भन्नुभयो।
उसले भन्यो 40-50 फिट पानी आइरहेछ भन्यो।
त्यस्तै हो, माथिबाट पानी।
अनि जे होस् हामी
त्यस्तो कति छ तपाईँको यहाँ? भनेको तपाईँ जस्तै ठ्याक्क ज्यान जोगाएर मात्र भाग्न सफल हुने
के पसल सबै घर सबै अब यहाँ घरै छैन भने सबैले जाने जोगाएर भागे हो। अझ घर होला लगभग 70-80वटा घर होला, 80वटा घर हो।
कतिवटा जति घर छ यहाँ? यो त पुरै डुबायो नि, यो त केही बाँकी रहेन नि। 80वटा जति है
अब थाहा थिएन, अब जे होस् ज्यान जोग्यो सबभन्दा ठुलो कुरा। गाडी बग्यो, पसल बग्यो, सबै बग्यो नि, बग्यो, पसल बग्यो, गालापुजी सबै त्यस्तै।
ज्यान जोग्यो। गाडी नि बच्यो। ए बग्यो, गाडी बग्यो, पसल बग्यो, सामान केही बाँकी राखेन।
यो कृषि विकास ब्याङ्क रहेछ यहाँ।
यो लुगा मात्रै हो कि यो बाहेक केही बच्यो थप?
होइन, एउटा ब्याग छ मसँग, झोला छ, कागजपत्र थियो त्यसमै, त्यो बाँच्यो, त्यति हो, अरू केही छैन।
एउटा झोला चाहिँ बचाउनु। अब कहाँ बस्नु भएको छ त अहिले?
अहिले अब बटार जाने दाइ कहाँ, बटार बस्नु
कहिले भयो यहीँ छ नि, ऊ माथि मान्दिरमा गएको हामी।
सुरक्षाकर्मीहरूले यहाँको प्रशासनले
होइन, गर्न त गरे हो, नगरे भन्नु मिल्दैन, गरे हो, उधार काट्ने गरे हो।
पुलबाट पुरानो पुलबाट यसो क्रस भयो, नयाँ पुलबाट यसो जाने भनेर आइसक्यो।
खाना खानु पाएको छैन।
भाग्नु मात्रै त्यहाँ हामी भाग्या भएदेखि हामीलाई लान्थ्यो त्यो भाग्यो।
ओ उहाँको लिनु पर्यो। के भयो अरे?
हजुर हजुर।
के भयो अरे?
ए पुरानो पुलबाट हामीले पनि त्यो समाज सेवा गरेर चाहिँ भनेको थियो, ए होस गर है, होस गर आउनु लाग्छ अरे भनेर आएको। पुरानो पुलबाट आयो, यो पुरानो पुलबाट होइन, त्यहाँबाट आएर नयाँ पुलबाट जाने मात्रै खोजेको थियो, आइहाल्यो पुल आएर त्यहाँ हामी पुलबाट गए हामी पनि बगाउँथ्यो। त्यो स्कुटीबाट आएको थियो, पुलमा ठ्याक्कै छाट्यो कि त्यो नयाँ पुलमा त छोइसकेको थियो।
बल्ल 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 बचेका र झन्डैले गइसकेका तपाईँ जस्तै धेरै मान्छे होला नि यहाँ होइन?
हजुर हो त, हो त, छ छ, धेरै छ, धेरै छ।
अहिलेसम्म छ नि तपाईँको बेहोरा आएको छैन के, सम्पर्कविहीन धेरै मान्छे छ के, अहिलेसम्म आएको छैन।
त्यस्तो भएको थियो क्या यहाँ त्यसो भएर।
सम्पर्कविहीन धेरै छ।
हजुर, यो
हजुर टिमुरेको के
कति जति होला तपाईँको हिसाबले?
अब अहिलेसम्म त 8-10जना हाम्रो सम्पर्कमा छैन। अब मरेको छ कि बाँचे, हजुर यही बजारको।
8-9 जना यही बजारको
अनि अब तपाईँको यो शान्ति बजारदेखि बेत्राउती,
हो माथि
सोलेमा बेत्राउतीमा भैँसेमा 3 ठाउँमा बढी क्षति छ।
हामी भेटेर आएको हो।
त्यहाँ लगभग 100-150 मान्छे होला।
के गर्ने यस्तो कि।
यस्तो छ है, त्योभन्दा नि बढी छ भन्नुभयो।
ए नमस्ते,
त्योभन्दा नि
किन हामी आएको?
मेरो नाम रामशरण प्याकुरेल, म बटार। मैले चाहिँ प्रत्यक्ष लाइभ देखेको छु, किनकि यहाँकै देखिनँ कि मैले देवीघाटको देखेको छु। तर देवीघाट,
कहाँ देख्नुभयो अरे?
देवीघाट ए
ए
जब देवीघाटको बजारमा यो सूचना चाहिँ मैले पहिले पाइसकेको थिएँ।
नजिक
मेरो मोबाइलमै एउटा म्यासेज, मेरो साथी ग्रुप छ, त्यो म्यासेजमा मेरो आइसकेको थियो, अलर्ट हुनु भनिसकेको थियो। अनि मैले पनि सबलाई सेयर गरिसकेको थिएँ। अनि त्यसको आधा घन्टाको बिचमा तपाईँको चाहिँ त्रिशुलीबाट खोला गयो, गाडी र त्यो कार्टुनको बाक्साहरू र घरहरू चाहिँ प्रशस्त मात्रामा गएछ। र मान्छेहरूको पनि त्यहाँ मान्छेले हात हल्लाउँदा पनि गएको देख्यौँ हामीले, प्रत्यक्ष देख्यौँ। जस्तै एउटा क्रसर छ त्यहाँ त्यो क्रसरको त्यहाँ हेर्दा हेर्दै त्यो मान्छेहरू त्यहाँ उसले एकैछिन छिनभरमा त्यो बस्ती र घना जङ्गल, त्यो खेतीयोग्य जग्गाहरू र त्यो घरहरू सबै एकैछिन आँखा अगाडि लग्यो होइन। तर यो खोला ठाडो भएको कारणले गर्दा चाहिँ तब हाम्रो क्षति चाहिँ बढी हुन गयो। सम्भव भइदियो भए त्यो त्यति जोखिम हुँदैन थियो। ठाडो भइदियो खोला, ठाडो भएको कारणले गर्दा चाहिँ प्रशस्त मात्रामा चाहिँ जनजन्तुको धेरै क्षति भएको छ।
यो ठाउँ जुन छ नि, यो ठाउँ व्यस्त ठाउँ हो के।
यसको आँकडा जहाँ
व्यस्त।
7 बजेबाट 11 बजेसम्म रसुवा जाने मान्छेले खाना खुवाउने, व्यापारीले किनमेल गर्ने है 11 बजेसम्म।
अझ यो त मानसरोवर जाने बाटो हो।
हजुर, यो रसुवा तेरुङ जान्छ,
मानव सरोवर एक्ज्याक्टली अहिले गोसाइकुण्डको हाम्रो चाहिँ पवित्र गोसाइकुण्ड धामको जाने चाहिँ मान्छेहरूको चाहिँ एकदम छन्, किनभने बिहानको जाने यहाँबाट धुन्चे जाने, धुन्चेबाट हिँडेर जाने भन्नेको मान्छेको टार्गेट हुँदा तिनीहरू गइरहेको हुन्छन्।
जात्रा चलेको छ।
तिनीहरूको जानेको टाइममा ठ्याक्कै यस्तो भइदियो।
अझ उता फसेको छ, लगभग 20-25वटा बसै फसेको छ, बस धेरै फसेको
बस चाहिँ त 20-25वटा धेरै बस। तपाईँको अहिले मेरो दुईजना चारजना साथीको मेरो बुढा चाहिँ टिमुरे गएको थियो, 4 दिन भइसक्यो, अहिलेसम्म सम्पर्कविहीन छ भनिरहेको छन्। तर धेरै गाडीहरू तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ बगाएको छ क्या, छैन।
छ। टिमुरेमा बाँच्ने ठाउँै छैन, वरिपरि तपाईँको बाँच्ने ठाउँ छैन।
अनि त्यो समस्या भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ
अनि यो छ नि गोसाइकुण्डको मेला, अब तपाईँको 5 बजे नि गाडी आउँछ, 10 बजे नि गाडी आउँछ, जे होस् दिनभर चलिरहने, तर धेरै व्यस्त नि 11 बजीसम्म मान्छे खाना खान्छ, किनमेल गर्छ।
यस्तो चाहिँ अहिलेसम्म हामीले चाहिँ मैले एउटा बुढाबासँग यति चाहिँ अहिलेसम्म चाहिँ हामीले थाहा पाएको छैन यति खोला आएको भनेर भने
अनि यताबाट धादिङ जोड्ने यो छैन।
गत वर्ष नि आएको थियो, यति साह्रो थिएन
छैन छैन। गत सालले के गरेर केही गरेन सर हामीलाई, उनीहरूले पनि धेरै
होइन।
गत सर
माथि
असर
होइन, गत सर आएको थियो,
टिमुरेतिर त गऱ्यो, माथि स्याफ्रु
टिमुरेतिर गऱ्यो सर, हाम्रोतिर केही पनि गरेन, स्याफ्रु
होइन गत
बेसीतिर गऱ्यो होइन।
बेसी गयो।
सर नि आएको थियो, गत वर्ष नआयो होइन भन्नु मिल्दैन, तर कम थियो के, कम थियो।
म माथि नै पुगेको सिमानामा,
गत वर्ष नि आयो होइन दाइ, तर कम थियो के।
कम थियो हो। अब यो त यहाँबाट हामी यहीँबाट गएको हो नि,
हौ
हजुर होइन, गत वर्ष आएको 20-25वटा इबी गएको थियो है, मान्छे नि मरेको थियो होइन, तर यसपालि चाहिँ सोचेभन्दा बढी भयो के।
यो बाटो अब त छैन, यहाँबाट माथि त जानै मिल्दैन।
सर, अहिलेको त यस्तो भने मान्छेहरू कस्तो भने पोहोरको सालमा चाहिँ खासै अब आयो अलिकति आयो, दुई चारवटा गाडी त्यो टिमुरेको तपाईँको भन्सारमा राखियो, गयो लग्यो, त्यो केही त्यो धेरै भएन। अहिलेको यो चाहिँ सोध्दै नसोध्दै भइदियो क्या सर, कसैले सोध्दै सोध्दै
सोच्दैन।
यो तपाईँको ड्याम छ नि, ड्याम होइन, यो ड्याम धान्ने तपाईँको मैलुनसम्म अलिकति चौडीकरण छ होइन।
परिकल्पना गरेकै छैन। त्यो हुनाले
त्यसपछि यो हाम्रो खोला नि साँग्रो भयो नि त है, खोला यो साँग्रो भयो होइन।
साँग्रो
यहाँ 30 फिट पानी थियो, 30 फिट।
यहाँ माथि
हजुर, यो ढुङ्गे बजारमा 30 फिट, त्यो अगाडिको जुन यो यहाँभन्दा 30 फिट तपाईँको अगाडि जुन रुखको हेरिराख्नु भएको छ, अब त्यहीले कल्पना गर्नुहोस् है।
डोजर चलिरहेको ठाउँ
त्रिशुली बजारको लगभग 75% बस्ती छैन, बस्ती छैन। ल
हाम्रो यो चाहिँ व्यापारिक केन्द्र सर। अब त्रिशुली बजार नै व्यापारिक केन्द्र, तपाईँ एकदम
यो व्यापारिक केन्द्र भयो, यहाँबाट धादिङ जोड्ने, रसुवा जोड्ने, यो मेन नाका पर्यो,
75% बस्ती नै बग्यो होइन?
छैन, घरै छैन
बजारको चाहिँ सर नुवाकोटको परिवेश हेऱ्यो त्यो छैन।
बजारको घर। अब यो हजुरले हेर्नु भएको छ नि, कुनाबाट घरै घर थियो के, वरिपरि होइन दाइ, वरिपरि घरै घर थियो है, अब एउटा नि छैन।
सबै थियो।
सबै यतापट्टि पनि थियो, यतापट्टि पनि थियो, दुवैपट्टि लाइनै थियो।
तपाईँको चाहिँ कता घर?
मेरो चाहिँ योभन्दा अलि माथि नै हो, अलिकति यो सिधा छ नि, केही भएको छैन मेरो चाहिँ।
ए पर हो। तपाईँको घर जोगियो डुब्यो के भयो? के घर सुरक्षित छ?
मेरो दाइको चाहिँ अलिकति मेरो दाइको चाहिँ यहाँ सिमचौर भन्ने ठाउँमा, त्यहाँ चाहिँ अब केही पनि छैन,
ए दाइ
सिमचौरको नि पुल बगाएको छ है
गयो पुल मात्र होइन सबै, तर मान्छे चाहिँ छैन, पुलहरू त सबै गएको, एउटा केही पनि छैन पुल चाहिँ।
पुलहरू त प्राय केही बचेन पुलहरू सबै है
तपाईँको उहाँबाट के भन्छ मैलुनबाट होइन, अनि गल्छीसम्म लगभग 9वटा है दाइ, 9वटा पुल थियो, पुलै छैन, छैन।
सबै। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि बन्दै गरेको घरको छतमाथि बसेर भिडियो बनाउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यद्यपि यहाँबाट त्यहाँ जान बाटो छैन, माथिबाट घुमेर आउनुपर्छ अरे। र यो सम्पूर्ण यो बस्ती हो भनिएको छ र यो सबै नै डुबानमा परेको छ। यहीँ अगाडि गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा डोजरले काम गरिराखेको छ। यो कृषि विकास ब्याङ्क तपाईँहरूले यो भवन देख्न सक्नुहुन्छ यहाँ अगाडि। यस्ता सरकारी भवनहरू त लहरै छन्। यहाँ कारागार थियो यहीँ छेउमा र अन्य सरकारी कार्यालयहरूका अतिरिक्त व्यक्तिहरूका ससाना पसलदेखि लिएर आवाससम्म यहाँ थिए। यो सम्पूर्ण डुबाइएको छ। यही बाटो भएर गत वर्ष जुन बाढी आएको थियो, हामी त्यो समयमा यही बाटो भएर माथि रसुवासम्म पुगेका थियौँ। तर अहिले भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो अत्यन्त जटिल अवस्था छ, यहाँ नजानु होला भनेर भनिएको छ। यो हेर्नुहोस्, यो पुरै हिलो लेदो, यो हेर्नुहोस् दर्शक। नमस्कार, के नाम यहाँको?
मेरो नारायण अधिकारी घर।
मान्छे के हेरेर आउनु भयो?
ए म पहिरो हेरेर आएको यहाँ बाढी।
पहिरो के लाग्यो त यो सबै देख्दा कस्तो लाग्यो मनमा? चसक्क त पस्यो होला।
मनमा त एकदम चसक्कै पस्यो नि, यत्रो घरहरू सबै ध्वस्त बनाएको छ, कति मान्छेहरू बेपत्ता छन्, फेरि कतिको धन सम्पत्ति सबै नष्ट भएको छन्, त्यस्तै छ। बिहान आउँदाखेरि बाढी आयो आयो भन्दै थियो माथिबाट, हामी पनि यहाँबाट भागेर उता गएर बच्या हौँ। फेरि मेरो घर दुई नम्बरमा हो, वार्ड नम्बर।
कहाँ घर तपाईँको?
म चाहिँ यहाँ पठाउ काम गर्थेँ।
यही पठाउ चलाउनुहुन्छ?
हजुर हजुर, पठाउ चलाउँथेँ।
ए यतै हुनुहुन्थ्यो,
बिहानभरि म यहीँ ढुङ्गेमै थिएँ।
जसो तसो ज्यान जोगाएर भाग्नुभयो।
ज्यान जोगाएर भागियो। प्रहरीले नि माइकिङ गरेर ल है सुरक्षित ठाउँमा सर्नु होला, यहाँ बाढी आउँदैछ भन्नुभयो। अनि हामी अनि सबैजना दौड्यौँ अनि यता बच्नको लागि।
के छ यहाँको अवस्था अहिले?
अवस्था त अहिले अस्तव्यस्त छ नि, वारीको वारी पारीको पारी छन् मान्छेहरू, कोहीको परिवार पारी छन्, मान्छे अरू यता छन्, भेट्ने छाँटकाँटै केही छैन, सम्बन्धै टुट्यो
सम्बन्धै टुट्यो है। काठमाडौँसम्म चाहिँ बाँकी रह्यो, बाँकी त सबै टुट्यो होइन?
टुट्यो। रसुवा छैन नि।
यहाँ अस्पताल जाने बाटो नि रहेनछ, हेलिकप्टरमा जानुपर्ने अरे।
हजुर हजुर। अब अहिले यहाँ केही हाताहाती भयो भने, मान्छे बिरामी भयो भने कि काठमाडौँ पुऱ्याउनु पर्छ कि हस्पिटलमा लानलाई हेलिकप्टर चाहिन्छ।
यस्तो अवस्था छ है।
हजुर, अवस्था एकदम दर्दनाक छ, एकदम आपत्तिजनक छ।
हुन्छ हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
तपाईँ नि यतै हो घर?
हस्।
हजुर, हामी दाजुभाइ हो।
ए दाजुभाइ हो।
हजुर।
अनि के देख्नुभयो त?
अब यहाँ यस्तै हो, यी दृष्टि अब नराम्रो अब चाहिँ छ, दुःख लाग्दो छ। हरेक मान्छेहरू अब चाहिँ यो बजारमा धेरै परेछ भन्ने सुन्नमा छ। हामी पनि
भनेको पुरिनु भएको छ, बग्नु भएको छ?
हजुर पुरै हारे भनेर चाहिँ यहाँ सुन्नमा छ। अब
कतिजना जति भन्छ?
अघि एउटा लास चाहिँ यता सिमचौरामा भेटियो, प्रहरीले यता माथि लिएर आउनु भयो त्यो झिकेर।
लगभग
फेरि अरू त कति छन् छन् नि, धेरै छन् यहीँ यहीँ बजार।
अब यता सोलेमा चाहिँ मेरो आफ्नै दाइको बुहारी कान्छी चाहिँ पऱ्यो। उहाँहरू चाहिँ दाईहरू चाहिँ भाग्नुहोस् मम्मी भन्नुभएछ, अनि उहाँ चाहिँ आफू चाहिँ बच्नै भ्याउनु भएन।
ए मम्मीलाई चाहिँ भाग्नुहोस् भन्नुभयो, आफूले भाग्न पाउनु भएन।
सासू ससुरालाई चाहिँ जानुहोस् भनेर चाहिँ भाग्नु पऱ्यो भनेर भन्नुभएछ। अनि उहाँ चाहिँ फेरि स्कुटर लिएर चाहिँ दाइ र भाउजू चाहिँ हिँड्नु भएछ। अनि उहाँ चाहिँ फेरि फस्नु भएछ क्या, अनि बढाएर रहेछ क्या। दुःख लाग्दो त्यही नै छ, हामी माथि पनि त्यस्तै वज्रपात पर्या
हुन्छ अब के भन्ने विपदका अगाडि है।
विपदमा आएको छ। हजुर।
हजुर त धन्न जसो तसो बस्नु भएको रहेछ नि त।
पर्दै यही आयो भनेर पठाबोलेर आउँछ।
उद्धारको कार्य चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेलिकप्टरहरूमा उद्धार गर्ने काम भइरहेको छ। त्यस्तै यहाँ एम्बुलेन्सहरू पनि हामीले काठमाडौँबाट यहाँ आउँदै गर्दा बाटो बाटोमा एम्बुलेन्सहरू कुदिरहेको पनि देखेका थियौँ।
तपाईँको अब त्रिशुली हस्पिटल ए पारिपट्टि हो, ठुलो हस्पिटल हो। अब हामी त्यहाँ जानलाई छेद विच्छेद भइसक्यो। अब त्यहाँ जानलाई हेलिकप्टर प्रयोग गर्नु पर्यो। अब कि यहाँबाट अब सिधै काठमाडौँ हो।
ए यो पुल बगायो यहाँनिर?
तहस न कुनै पनि पुल छैन, विकल्पै छैन।
ए हो र,
हाम्रो केही विकल्प छैन।
पुलै बगायो है। तपाईँ कहाँनिर घर?
हाम्रो
अनि यो सबै देख्दाखेरि कस्तो लागिरहेको छ?
अब यस्तो त अब यस्तो कहिले नै आएको थिएन। अब पहिला त
के थियो पहिला यहाँ? यहाँको अवस्था
यहाँ त खेतहरू छ सबैहरू, घरहरू खेतहरू,
घर खेत है।
जम्मै घरहरू। मेरो नाम भेषराज ढुङ्गाना।
घर कहाँ यहाँ?
घर मेरो यता नुवाकोट सूर्यगढी 5 फेदबेसी।
के के देख्नुभयो त
यहाँ? अब हिजो मात्रै आएर गएको, यहाँ अब घरहरू टन्न, खेतीको जमिन, यो संसारै ल यो त कि आदि अङ्गै गयो नुवाकोटको।
संसारै
हाम्रो नुवाकोटको आदि अङ्ग गयो।
पुल बग्यो है यहाँ?
ए दुई तिनवटा चार पाँचवटा पुल छैन।
कहाँ यहाँबाट मुङ्गलीसम्म पुल गयो,
कति गयो गयो यहाँ त कहीँ केही छैन सर।
पोखरा जाने बाटो पनि छैन,
हाम्रो त गयो, हाम्रो नुवाकोटको आदि अंश गयो। मेन बजार नुवाकोट यही हो, यही सिधा त्रिशुली सिधा, ढुङ्गे सिधा, बेतराजी सिधा आयो। अब कति कति अब हाम्रो सरकारी कार्यालय जम्मै गयो।
अब नदी किनारकाहरू जो बस्नु भएको छ उहाँहरू कहाँ जानु भएको छ?
अब कोही भाग्ने भएको छैन, कोही अब जम्मै खोलाले लग्यो, अत्तो पत्तो छैन, पुर्यो।
पुर्यो है,
अब यहाँ अब कतिखेर कसरी आयो कहिले थाहै छैन नि,
त्यस्तो भयो है। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ भिडभाड यो व्यापक छ, यहाँ एकदमै भिडभाड छ, यहाँ हेरिरहनु भएको छ। यहाँहरूको आफ्नै त होइन, यता हेरिरहनु भएको छ। अनि त्यत्तिकै हेर्नु भयो। कहाँ बस्नुहुन्छ बस्न चाहिँ?
हामी रङभारी।
ए कति टाढा यहाँबाट?
यहाँबाट नजिकै हो त्यहाँ।
अब यो देख्दाखेरि कस्तो लागिरहेछ?
ए बिहान त बेहोसै भएको थियो।
बेहोसै हुनुभयो?
अहिले यति नोक्सान भयो भने थाहा छैन। उता त्यो खोल्सोमा कुनामा बङ्गुर पालेको थियो, बङ्गुर सुँगुर जम्मै लग्यो।
ए तपाईँले नि बङ्गुर पाल्नु भएको थियो यहाँ?
हजुर, त्यहाँ पालेको थियो उहाँ सिमलमा।
खोर उड्यो?
ए खोर बङ्गुर सुँगुर जम्मै उडाएछ। खोलै यो भित्रबाट कुनाबाट आएछ।
घर कतिवटा थियो यहाँ?
यहाँ खार थियो धेरै, यहाँतिर त त्यति धेरै थिएन है, यो कुना कुना थियो, त्यो बगैँचा थियो कि।
ए बगैँचा
फार्मको, त्यो बागवानी फार्मको।
बागवानी
आलाई के लिची सिची के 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 काँचो कुचो जम्मै कुरा थियो। अहिले त एउटा छैन, नाङ्गो भइसकेको छ।
सब खण्डहर भयो है। ठ्याक्कै यो घर चाहिँ जसो तसो, यो घर चाहिँ जसो तसो बचेछ है। तपाईँकै घर हो यो?
यो हाम्रो घर पनि होइन, यो सार्वजनिक भवन जस्तो हो कि यो।
ए सार्वजनिक भवन हो के?
हजुर, यो सबै पैसा उठाएर यो बनाएको, यो जग्गा पनि सार्वजनिक जग्गा हो, यो भवन नि सबै चन्दा उठाएर बनाएको कि व्यक्तिको।
ए यहाँ घर डुबाइएको अवस्था छ। हामी यहाँका स्थानीयबाटै बुझ्छौँ यहाँको अवस्था के छ भनेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम कृष्ण कुमार श्रेष्ठ।
कृष्णजी, के हो यहाँ पहिलो कुरा त यहाँको संरचना, यहाँ पुलिस चौकी भन्ने सुन्नमा आयो।
यहाँ पुलिस चौकी झन् बागवानी फार्म थियो यहाँ होइन, घरहरू थियो। अहिले अब खण्डहर बनाइदिइसक्यो, अब कल्पनै गर्न नसकिने कुरो भइसक्यो क्या।
ए घर थियो यहाँ, बस्ती थियो?
घरहरू थियो, बागवानी फार्महरू बस्ती थियो।
कतिवटा जति घर?
एनालाइसिस यसो गर्नु भए तपाईँले देखिहाल्नुहुन्छ नि, बजारको ठाउँको घर हो होइन।
यो बजार हो है यहाँ तल?
अब बस्ती थियो यहाँ तपाईँको, यहाँ लगभग लगभग 20-25 घर जति थियो,
ए सबै घर,
सबै घर।
मान्छे त केही भएन।
मान्छेको विवरण कति सम्पर्कविहीन छ होइन। अब धेरैजनाको अब कोहीलाई सम्पर्क गर्दा सम्पर्क गर्न सकिरहेको अवस्थामा छैन। मान्छे धेरै परेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ क्या।
मान्छे परेको छ जस्तो लागिरहेको छ।
परेको छ, परेको छ नै।
यथार्थ विवरण चाहिँ आइसकेन।
यही हो, यति नै भन्न सकेको छैन हामीले, तर ठुलो नोक्सान चाहिँ भयो।
सबैभन्दा धेरै कहाँ हो? यहीँ हो।
सबैभन्दा धेरै नुवाकोट यो विद्युत नगरपालिकाको सबसे धेरै भनेको यो त्रिशुली, देवीघाट अनि चुप्चे धेरै क्षति पुग्या, तपाईँको कल्पनै गर्न नसकिने क्षति पुग्या।
के भइराखेको छ उद्धार राहतको कार्य? अब भर्खर यो हेलिकप्टर उड्यो, यो देखाइदिउँ, दुईवटा हेलिकप्टर सँगसँगै आइराखेको, तिनवटा हेलिकप्टर एकैसाथ, तिनवटा हेलिकप्टर एकैसाथ आइराखेको अवस्था छ। नमस्कार, के नाम यहाँको?
नमस्कार, म दीपक काष्ठ घर यता, म विद्युत नगरपालिका 2 को वडा अध्यक्ष।
घर यतै हो? ए वडाध्यक्ष नै। ए नेताजी हुनुहुन्छ भनेपछि तपाईँले अलिकति यहाँको विवरण सङ्कलन नै गर्नुभयो होला।
हजुर, अब अवस्था यस्तो, हामीलाई जुन बिहान यो तिम्बरेपट्टि चाहिँ बाढी आएर चाहिँ जुन नेपाल र चाइनाको बोर्डरमा चाहिँ क्षति भइरहेछ, मान्छेलाई एलाउड गर्नु भन्ने सुरक्षा निकायबाट जारी भएपछि हामीलाई जस्तो 9 बजीतिर सूचना पाएको थियो।
के छ अवस्था?
यहाँ हाम्रो यो चाहिँ एरिया जुन तपाईँले देखिरहनु भएको छ 1 नम्बर पर्छ, अहिले 2 नम्बर चाहिँ सुरक्षित छ। यो हाम्रो माथिपट्टि 2 नम्बर, यो 4 नम्बर, 2 नम्बर पऱ्यो।
ए हामी उभिएको ठाउँ चाहिँ 2 नम्बर पारी, 2 नम्बर, 1 नम्बर, 1 नम्बर विदुर नगरपालिका वडा नम्बर 1।
त्यो अहिले भइरहेको जति छ यो सायद त्यो चाहिँ 1 नम्बर, 1 नम्बरको अझ हजुर विद्युत नगरपालिका 1 नम्बर वडा अध्यक्ष 1 नम्बर वडा अध्यक्षज्यूले घरहरूमा सबैलाई ल सुरक्षित हुन है, यो बाढी ठुलो आएको छ भन्ने माथि खबर आएको छ, तपाईँहरू चाहिँ घरबाट चाहिँ निस्केर गइहाल्नुहोस् भन्नुभयो। र अनि यहाँबाट हाम्रो त्रिशुली त्रिभुवन हाई स्कुल छ, त्यो पनि एकदमै विद्यार्थीहरू धेरै भएको, 1200 जना विद्यार्थी भएको स्कुल। उहाँले तत्कालै त्यो विद्यार्थीहरूलाई चाहिँ स्कुलबाट चाहिँ सुरक्षित स्थानमा माथि जानु भनेर स्कुल बन्द गराएर माथि पठाउनु भयो र यहाँको बस्तीको मान्छेहरूलाई चाहिँ भाग्नु भन्ने एलाउड गरेपछि धेरै मान्छे चाहिँ जुन यो क्षति चाहिँ धेरै भएको छ, मानवीय क्षति चाहिँ धेरै हुनबाट अलिकति जोगाउन चाहिँ सकेको छ जस्तो लाग्छ हामीलाई।
तैपनि कतिपयसँग कुरा गर्दै गर्दाखेरि यो सम्पूर्ण रूपमा बजार हो, व्यस्त बजार हो, एकदमै व्यस्त बजार हो।
तर पनि धेरै हजुर त्यस्तो
साना ठुला कार्यालयहरू अहिले पनि देखिन्छन्, सरकारी निजी सबै थोक होइन।
अहिले पनि छ
त्यो हेर्दै गर्दाखेरि यहाँ केही पनि जहाँसम्म नजर जान्छ त्यहाँसम्म तहस नहस भएको अवस्था छ।
तहस नहस।
त्यो हिसाबले कतिपयले भनिरहनु भएको छ कि यहाँ कतिजना डुबे, कतिजना बगे, कतिजना लेदोमा पुरिए, त्यसको यकिन छैन भनिरहनु भएको छ। तपाईँको
अहिलेसम्म हामीलाई प्राप्त भएको सूचना अनुसार चाहिँ अहिले हामीले चाहिँ 18-19 जना मान्छे चाहिँ सम्पर्कमा नभएको भन्ने कुरा आइरहेछ। टिपोटहरू गरिरहेछौँ। हाम्रो 1 नम्बर वडाजीले यहाँको जुन 1 नम्बरका साथीहरू जुन हराउनु भएको छ, सम्पर्कबाट विहीन भएको छ भन्ने व्यक्तिहरूको सङ्कलन नै गरिरहेछ। अहिलेसम्म हामीले 17-18 जना चाहिँ नभेटेको, सम्पर्कबाट विहीन भएको भन्ने कुरा आइरहेको छ अहिले।
यो सरकार अब हेलिकप्टरहरू उडिरहेको देखेँ मैले, अहिले त छैन, म आउँदाखेरि हेलिकप्टरहरू लगातार उडिरहेको अवस्था थियो। कतिजना जतिलाई उद्धार गरियो अहिलेसम्ममा? अब रातको कार्यक्रम त अब प्रारम्भ हुने होला।
हेलिकप्टरले अहिले अब एकिन नै अब यतिजना भन्दा पनि जस्तो हामीले चाहिँ अहिलेको ठाउँमा भएका व्यक्तिहरूलाई चाहिँ निकाल्ने प्रयास गरेको छ।
यो भर्खरै पनि यो छतमा रहेका सुरक्षित
छतमा भएका अहिलेसम्म ठाउँको जस्तै अहिले यहाँ एकको चाहिँ हाम्रो 2 जना छ भने 7को चाहिँ बढी निकाल्यो। जस्तो 7 नम्बर वडा पनि पर्छ माथि, यो के भन्छ यो हाम्रो खोल्साबाट माथि चाहिँ 7 नम्बर वडामा चाहिँ घरको छतबाट बसेको 6-7 जना ल्याएको छ भने यहाँ एकको पनि 2-3 जना ल्याएको छ भने अहिले त्रिशुली बजारको पनि हाम्रो जुन बजारको मुख्य त्यो पुरानो बजार छ त्यसको माथिपट्टि छतमा पनि 4-5 जना भएको उहाँहरूलाई चाहिँ सकुशल उद्धार गरेर अहिले यहाँ मैथली क्याम्पमा राखेको छ। अहिलेसम्म तब त्यो खोलाको छेउ र साइडबाट गरेर 25-30 जना जति त लैसकेको छ, उद्धार गरेर लैसक्यो।
उद्धार गरियो होइन। म काठमाडौँबाट आउँदै गर्दा बाटोभरि एम्बुलेन्सहरू पनि देखियो, यहाँबाट घाइते पनि लगिएको अवस्था हो।
घाइते पनि थोरै मात्रामा लगेको छ। जस्तै अब हाम्रो जिल्ला हस्पिटल यहाँ माथि थियो, अब जिल्ला हस्पिटलमा जाने अवस्था नै भएन। यो त्रिशुली जिल्ला हस्पिटल भनेको यो ठ्याक्कै खोला पारी छ।
त्रिशुलीय अस्पताल होइन,
अब यो हाम्रो जुन अहिले संरचना तपाईँले देखिरहन्छ खोलाको माध्यमले, यो त्रिशुली खोलामा भएको पुल कुनै पनि छैन अहिले, सबै छेद विच्छेद गरिदिएको छ। जुन हाम्रो त्रिशुली पावर हाउस पनि रहेन भनेदेखि त्यो अब हाम्रो जिल्ला हस्पिटलमा जाने बाटो नै नभएको कारणले गर्दाखेरि यहाँको हस्पिटलको सुविधा नभएबाट काठमाडौँ हस्पिटलमा पठाउने, त्यस्तै ठुलो घाइतेहरूलाई चाहिँ काठमाडौँ पठाउने गरिरहेको छ।
काठमाडौँ बाहेक सबै ठाउँको सम्बन्ध विच्छेद भयो होइन
हजुर, सबै ठाउँको सम्बन्ध। जस्तै अब हाम्रो यता बेत्रावतीमा पनि अहिले एकदमै हामीले हाम्रो वडा सदस्यहरू त्यहाँ वडा अध्यक्षहरू पनि गइरहनु भएको छ। बेत्रावती पनि पूर्ण रूपले चाहिँ ध्वस्त भएको भन्ने कुरा आएको छ। त्यहाँ पनि मान्छेहरू जुन सुरक्षित स्थानमा माथि बसिरहेको छ। अब हामीले चाहिँ विद्युत नगरपालिका तत्काल मिटिङ बसेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित ठाउँमा राख्ने र उहाँहरूको खानपिनको व्यवस्था र रहनसहनको लागि के गर्ने भन्ने कुरामा नि मिटिङ बसिरहेको छ। र तत्काल हामीले चाहिँ उहाँहरूको सुरक्षा र उहाँहरूको बस्न खानको व्यवस्था चाहिँ विद्युत नगरपालिकाले गर्नको लागि मिटिङ बसिरहेको छ अहिले।
बेत्रावतीकाहरूलाई।
बेत्रावती 1 नम्बरका, अनि जस्तो देवीघाटमा छ हाम्रो, अनि सिमचौर देवीघाट तल तपाईँ जुन देवीघाट मन्दिर छ त्यहाँ देवीघाट मन्दिर, अनि सिमचौरमा छ र त्रिशुली बजार र अनि हाम्रो 7 नम्बर वडा र अनि तपाईँको बेत्रावतीमा चाहिँ एकदमै जुन घरबार विहीन भएको अवस्था छ, उहाँहरूलाई चाहिँ तत्काल राहत दिनुपर्छ भनेर विद्युत नगरपालिका अहिले विषयमा मिटिङ बस्दैछ।
देवीघाट यता तल, यहाँभन्दा माथि जान सकिने अवस्था छैन होइन, सबै चाहिँ अब
छैन, त्यो अहिले यहाँबाट माथि जाने अवस्था छैन। र जुन यो बेत्रावतीबाट ल्याउनुको लागि उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने कोसिस गरिरहेको छ र सुरक्षित ठाउँ भने जुन खोलाभन्दा माथिको बस्तीहरूमा चाहिँ राख्ने गरिरहेको छ अहिले।
अब बेत्रावतीबाट कसरी लिएर आउने त त्यो? हुन्छ, धन्यवाद। थप केही छ जानकारी दिनै पर्ने?
हस्, धन्यवाद। होइन, अब यो जुन दुर्भाग्य भयो, दुर्भाग्य भन्छ यसलाई, एउटा क्षति भएको छ। यो ठुलो हामीले अहिलेसम्म कल्पना पनि नगरेको, नसोचेको यो घटना भएको छ। हिजो अस्ति पनि जुन त्रिशुली खोलामा बाढी आउँथ्यो, बाढी आउँदाखेरि त्रिशुली खोलाको पुलसम्म छुन्छ है भनेर पुलमा हेर्न शुद्ध मान्छेहरू जान्थे, तर त्यो गर्नु भनेको दुर्भाग्य रहेछ। त्यस्तो खोलाको बाढी आएको सूचना पाइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ नमुनाको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ।
ठिक भन्नुभयो।
धेरैले चाहिँ अब के भनेको थियो भने जुन बाढी आउँछ भन्दा नि हिजो पनि बाढी आएको थियो, आज नि बाढी आउँछ भन्दाखेरि पुलमा जाने, पुलको हेर्ने गर्थे, त्यो भनेको नहुने रहेछ भन्ने कुरो आज यो बिजोगले पहिरोमा जानु हुँदैन, हेर्न फोटो खिच्न रमिता गर्न जानु हुँदैन भन्ने कुरा चाहिँ देखाएको छ।
खोलामा, बाढीमा, पहिरोमा, यस्ता विपत्तिहरूमा रमिता हेर्ने होइन, पर बस्ने होइन।
किनभने त्यो जो व्यक्तिहरू दुई तिनजना चाहिँ खोला हजुर त्यो बेला पुलमा रमिता हेरेको थियो।
गत वर्ष यो केरुङबाट जुन बाढी आएको थियो होइन, त्यो बेला पनि पुलमा बसेर रमिता,
अहिले नै त्यसरी रमिता हेर्न दिएको भए त धेरै नै क्षति हुन्थ्यो। तर यसपालि चाहिँ जुन पुलमा बस्ने जुन विद्यार्थी भाइहरू नि, त्यो भाइ बहिनीहरू नि फोटो पनि तपाईँले फुटेज हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ नेपाली सेना तथा सशस्त्रको बलकोले माइकिङ गरेर पनि उहाँहरूलाई चाहिँ त्यो पुलमा बस्न नदिएर हटाएको थियो। त्यसले गर्दा पनि धेरै मानवीय क्षति चाहिँ कम भएको छ।
पुल त पहिलो झड्कामै गयो होला नि,
पुल त पहिलो झट्कामै गयो, पुरानो पुल पहिला गयो, दोस्रो नयाँ पुल पनि गयो, फेरि पुरानो झ्याम्म एकैचोटि।
झ्याम्मा आयो। यस्तो अवस्था छ। हुन्छ, धन्यवाद।
धन्यवाद।
तपाईँ चाहिँ के पढाउनुहुन्छ?
पढाउँथेँ।
पढाउनुहुन्थ्यो? नाम भन्नु पर्यो। यतै हो?
रामचन्द्र गजुरेल।
यतैको हो यहाँ?
मेरो बेलकोटगढी।
ए, अनि यहाँ के देख्नुभयो, कतिखेर आउनुभयो?
हामी भर्खर आइपुग्दैछौँ, भर्खर यही हेर्न आएको, अचम्म लाग्यो। यो चाहिँ सुने पनि थिएन, कल्पना गरे पनि थिएन, सपना जस्तो लाग्यो हामीलाई त। त्यो झन् एकदम के गर्ने के गर्ने कस्तो कस्तो भइरहेछ एकदम।
सपना भए त राम्रो हुन्थ्यो नि
सपना भए त राम्रो हुन्थ्यो, यो विपना
होइन? भोलि उठ्दा यस्तो केही हुन्थेन, यहाँ गुल्जार हुन्थ्यो, बजार जस्ताको त्यस्तै हुन्थ्यो होइन? सपना भइदिए त राम्रो हुन्थ्यो नि।
सपना होइन, यो विपनामा यो नसोचेको कुरो भयो। खर्बौँको क्षति भयो, खर्बौँको क्षति भयो।
त्यो सम्पत्ति त आफ्नो ठाउँमा छ, व्यक्तिको कुरो अझ ज्यानको कुरो चाहिँ
कति व्यक्ति पनि यो सबै पत्ता लाग्दैन होला जस्तो लाग्छ मलाई त। कति गयो होला, कति यहाँ अफिसहरू थिए, कति चाहिँ व्यक्तिहरू चाहिँ व्यापार गरेर बसिरहेको थिए, तिनीहरूको चाहिँ खोज खबरै केही पनि हुन सकेका छैन, सक्दैन होला। यो स्थिति आयो, अचम्म लागिरहेछ।
हुन्छ।
हस्,
के नाम यहाँको?
मेरो नाम केशव रोका, म पनि शिक्षक हो, मेरो घर जुम्ला हो।
जुम्लाको हो। तपाईँ कहाँ पढाउनुहुन्छ?
म पनि उहाँको मेरो उहाँ मेरो प्र हुनुहुन्छ, म प्र हुनुहुन्छ।
सँगै स्टाफ
ए हजुर, हेड सर हो?
यो आजको यो जुन यो सर, यो आजको जुन यो विपदले गर्दा
ए, अनि पढाउँथेँ भन्नुभयो नि त।
ए शिक्षक हुनुहुन्छ।
पढाउँछु, पढाउँछु।
शिक्षक हो।
जुन यो आजको यो विपदले गर्दा वास्तवमा देशै नै स्तब्ध भएको जस्तो महसुस भइरहेको छ। हामीलाई अहिले प्रत्यक्ष अवलोकन गर्दाखेरि अहिले आफैलाई पनि हेर्न नसक्ने एउटा त्यस्तो किसिमको एउटा अवस्था बनेको छ। अब यसलाई एउटा दुःखको घडी हो। यसलाई जति भएको छ सरकारले छिटोभन्दा छिटो एउटा त्यस्तो किसिमको पहल कदम गरेर कसरी हुन्छ एउटा उद्धारको लागि एउटा हामी सबैजना मिलेर एउटा उद्धार गर्न एउटा त्यस्तो किसिमको माहौल बनाएर छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ।
धन्यवाद यहाँलाई। नमस्कार, के नाम यहाँको?
मेरो नाम विकास ढकाल हो।
विकासजी, कहाँ बस्नुहुन्छ?
म बेलकोटगढी 11 तिगाउँबाट।
यहाँ चाहिँ कतिखेर आउनुभयो?
म भर्खर भर्खर आइपुगेको 10-15 मिनट भयो। बिहानको समयमा तब जब स्कुल गइयो, म पढाउँछु, स्कुल जाँदाखेरि त्यहीँबाट हेर्दाखेरि यहाँ बाढी आएको चाहिँ एउटा एकदम ठुलो वितण्डा मचेको बाढी आएको वहीँबाट देखियो।
ए,
वहीँबाट ठुलो भेलमा यहाँ केही बगाइरहेको जस्तो देखिएको अवस्था देखिएपछि केही न केही भएछ भनेपछि दिनभरि स्कुलमा लगभग क्लासै गर्न सकिएन। अनि त्यसपछि मनले मानेन।
त्यो त मनले मान्दैन होइन, त्यो अशान्त भइरहन्छ होइन मन त।
अनि त्यसपछि एक दुईजना आफन्तहरू मेरो मामा ससुरालीपट्टिका,
तपाईँहरूको सबैको त्यही त होला।
हो, त्यही हो, एउटै हो, एउटै
त्यही हो, अनि मामा ससुरालीपट्टिको हजुरआमा पनि सम्पर्कमा रहनु भएन भन्ने कुरा यता घाटबारी थियो। अनि त्यसपछि भएपछि अब भएन भनेर अनि आइयो र अहिले हेर्दाखेरि यो चाहिँ कल्पनै नगरेको कस्तो एउटा एकदम दुःखदायक घटना देखियो। अब के भन्ने शब्दै छैन, अब यहाँ छैन, अब के भनौँ छैन।
भन्ने शब्दै छैन,
अब सकेसम्म अब कति राहत कति पीडितहरू होला नि, ती पीडितहरूलाई सकेसम्म पुनर्स्थापना राहत उद्धारको लागि सकेसम्म सबै समुदाय, यो सरकारको मात्र मुख नताकेर यहाँ सम्भव भएसम्म सबैले गर्न सक्नुपर्छ भन्ने भन्न चाहन्छु।
रात उद्धार। त्यसै किन हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्न। के नाम यहाँको?
मेरो रजनी भुजेल।
एकदम भावुक भएर हेरिरहनु भएको छ, टोलाएर हेरे जस्तो, अनि त्यही भएर तपाईँको प्रतिक्रिया लिएको। तपाईँको नि केही पऱ्यो कि यहाँ के
मेरो त अब घर यता पारिपट्टि हो, खासै मेरो यता चार घरे गोरुबेसी हो घर चाहिँ। अब यहाँ मेरो दिदीहरूको चाहिँ डेरा थियो, दिदीहरू चाहिँ अहिले त्यो डेराहरू चाहिँ सबै बगाएर माथि बस्नुभयो।
बग्यो है?
हजुर।
धेरै दुःख लाग्दो कुरो छ। अब आजसम्म यो उमेर भयो, केही यस्तो देखाएको थिएन यस्तो विपत्ति भन्ने कुरा। भुइँचालो पछाडिको चाहिँ यो ठुलो नै विपत्ति आयो। आज आएर चाहिँ यस्तो विपत्ति बिहोर्नु पर्यो। यो धेरै दुःख कुरो हो, धेरै नै पीडा। यहीँ जागिर गर्थेँ, निस्किन नसरी हेर्न नसरी नआएको। अहिले अनि घर जाने बेला एकछिन हेर्छु भनेर आएको। हाम्रो घर जाने बाटो छैन, पारिपट्टि जानुपर्छ छैन।
अब त त्यही त पारी त बाटो छैन।
अब वारीको वारी नै भयो।
अब यहाँ कहाँ बस्नुहुन्छ?
अब यतै बटारतिर त्यतै बस्नु पर्ला। अब भान्जीको घर छ, अब त्यतैतिर जान्छु कि त्यतैतिर भन्नु पर्ला आफन्तको घरतिर।
पटारतिर। ए घरमा कुरो चाहिँ भयो पारी?
घरमा त अब घर चाहिँ छ, अब त्यहाँ कोही नि हुनुहुन्न, बच्चाहरू अब यता छन्, कोही बाहिर जानुभएको।
ए
त्यस्तै।
मान्छे चाहिँ के होला अवस्था केही बुझ्नु भएको छ?
खै मान्छेको अवस्था त अब एकिङ भनेर चाहिँ आएको छैन। अब कति के के भयो अब त्यो विवरण आउनै बाँकी छ। अब त्यति खासै त्यति थाहा छैन त्यस्तो।
त्यति आएको छैन। तपाईँ नि यतै हो घर?
होइन, म त उता, मेरो त उता जाजरकोट पश्चिम हो।
ए यहाँ चाहिँ
हजुर, म यहाँ काठमाडौँ बस्छु। यसो के मेरो बाबुको साथीको चाहिँ नि बाजे बजै चाहिँ सम्पर्क हुनुहुन्न भने अब कता यसो भएको, बाबु अगाडि आएर चाहिँ सम्पर्क भयो, थाहा भयो।
बाबुसँग सहयोगी बनेर
सहयोग भनेर आएको। अब यो के यस्तो यो के यो सम्भावनै भएन, यस्तो सहयोग के सहयोग हुने र अब यसलाई अन्धाधन्दा छ अब यो यस्तोमा सारा।
कस्तो मन रुवाउने खालको दृश्य छ है।
हजुर,
हुन्छ।
हस्।